रेडियो कार्यक्रम साझा सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। म कृष्ण ओली। रेडियो बाजुरा 104 मेगासँगै इन्टरनेट अनलाइन www.radiobajura.org मार्फत संसारभर एकसाथ प्रसारण हुने रेडियो कार्यक्रम साझा सरोकार हामी साताको 3 दिन शुक्रबार, बुधबार र सोमबार सञ्चालन गर्ने गर्छौँ। आजको शुक्रबारमा पनि हामी एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएका छौँ, जो जिल्लाको समग्र विकासका लागि केन्द्रित बनेर जिल्लाको समग्र सुशासन, मानवाधिकार क्षेत्रको सुधारका लागि अथवा आर्थिक सुशासन र अन्य शिक्षा, स्वास्थ्य लगायतका बालबालिका, महिला, दलितको अधिकार सुरक्षित गर्न पैरवी गर्ने गरी हिजो मात्र एउटा जिल्ला स्तरीय नागरिक सञ्जाल गठन भएको छ। सञ्जालले आफ्नो काम मानवाधिकार, सुशासन, आर्थिक पारदर्शिता, समग्र विकास निर्माण, शिक्षा, स्वास्थ्य, बालबालिका, महिला, दलित, हलिया खलिया लगायतको अधिकारका विषयमा पैरवी गर्ने उसले आफ्नो लक्ष्यमा राखेको छ र त्यही लक्ष्य अनुरूप विभिन्न जिल्ला स्थित सरोकारलाई सम्मिलित उक्त समिति गठन भएको छ। समितिमा डम्बर महत संयोजक रहनु भएको छ, जो लामो समयदेखि जिल्लाको शैक्षिक अभियानलाई नजिकबाट निहालिराख्नुहुने र त्यो सक्रियता गरेर आफ्नो जीवनलाई शिक्षा क्षेत्रमा समर्पित गर्नु भएको छ। उहाँकै संयोजकत्वमा 15 सदस्य त्यो समिति बनेको छ। त्यो किन, के का लागि, हामी के गर्दैछौँ त्यो समिति बनेपछि र नागरिक सञ्जालका मुख्य काम, कर्तव्य र अधिकार के हुन् भन्ने विषयमा आजको हाम्रो बहसमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ सर।
बधाई छ।
धन्यवाद सर।
हामी किन नागरिक सञ्जालमा आबद्ध भयौँ?
हाम जिल्लाको समग्र विकास अनि मानवाधिकार सुशासन कायम गर्नका लागि हामीले यो सञ्जालको गठन गरिएको हो।
यसका लागि विभिन्न क्षेत्रहरू अरू पनि छन्, तर हामी विशुद्ध नागरिक कर्मीहरू अथवा नागरिक अभियन्ताहरू त्यसमा सम्मिलित भएर गठन गरिएको छ। त्यो कारण
यो चाहिँ किन यसरी गठन गरियो भन्दा अरू चाहिँ पेसागत रूपमा आफ्नो चाहिँ नि एउटा सानो सानो क्षेत्रमा मात्रै उनीहरू पैरवी गर्ने गरी अरू नेटवर्कहरूको स्थापना भएको छ। जस्तै गैर सरकारी संस्था महासङ्घ भन्ने एउटा नेटवर्क छ, उसले गैर सरकारी संस्था भित्रका कुराहरूको मात्रै उसले वकालत गर्छ। अनि महिला अधिकार छ, दलित अधिकार का नेटवर्कहरू छन्, तिनीहरू चाहिँ आफ्नो विषयगत नेटवर्कहरू भए। हाम्रो यो समग्र सबै नेटवर्कहरूको पनि एउटा नेटवर्क
सबैको अगुवाई गर्ने,
अगुवाई गर्ने अनि नागरिक सँग सम्बन्धित सवालहरूको पैरवी गर्ने हाम्रो यो नेटवर्कको मुख्य काम हो।
यो नेटवर्कभित्र कस्ता प्रकृतिका मान्छे अथवा क्षेत्रका मान्छे हटाउँछन्?
यसमा आम नागरिकहरू सबै यसको चाहिँ सदस्य रहन सक्छन्। यसमा विशेष गरिकन कुनै क्षेत्र, यो क्षेत्रको मात्रै प्रतिनिधित्व रहन्छ, यस क्षेत्रको मात्रै सदस्य रहन्छ भन्ने खालको त्यसमा केही छैन। अब अहिले हाम्रो यो नेटवर्कमा आबद्ध सदस्यहरू अब पत्रकारहरू हुनुहुन्छ, विभिन्न यो सरकारी गैर सरकारी सङ्घ संस्थाहरूमा आबद्ध साथीहरू हुनुहुन्छ, विभिन्न मानवाधिकारसँग सम्बन्धित साथीहरू हुनुहुन्छ, विभिन्न नेटवर्कका पनि प्रतिनिधिहरू हाम्रो अहिलेको यो नागरिक सञ्जालको सदस्यमा हुनुहुन्छ।
त्यो सञ्जालले गर्ने खास काम कर्तव्यहरू के हुन्?
यस खास विशेष गरी यो सञ्जालले नागरिकको अधिकारसँग सम्बन्धित कुराहरू जुन राज्यका निकायहरूबाट सञ्चालन भइराखेका जुन कामहरू छन्, विकाससँग सम्बन्धित, अधिकारसँग सम्बन्धित कामहरू छन्, ती कामहरू प्रभावकारी रूपमा समुदाय स्तरमा सञ्चालन भइराखेका छन् कि छैनन्, त्यसको हेरविचार गर्ने, त्यसको खबरदारी गर्ने काम चाहिँ यो नेटवर्कको मुख्य काम हो।
अब हामी जिल्ला तहमा धेरै जस्ता नेटवर्कहरू, सञ्जालहरू, समूहहरू गठन गर्छौँ, तर ती मौसमी बाली जस्तै हुन्छन्। यो पनि त्यस्तै हुने हो कि?
यो चाहिँ त्यस्तो हुँदैन। हामीले यसको एउटा स्पेसल निर्देशिका यहाँभन्दा अगाडि यसरी गठन भएका नेटवर्कहरू कुनै एउटा इभेन्टमा, कुनै एउटा विशेष मुद्दामा मात्रै फोकस गरिकन त्यसरी सञ्चालन भइरहेको अवस्था थियो। अहिले हामीले यो नेटवर्कले गर्ने मुख्य काम के हो, यो कसरी काम गर्ने, यसको दिगोपना कसरी गर्ने भन्ने विषयमा हामीले एउटा निर्देशिका नै तयार गरेर निर्देशिका बमोजिम हामीले काम गर्ने खालको योजना बनाएका छौँ। त्यसले गर्दा यो चाहिँ हराएर जाने छैन,
भनेपछि विशुद्ध मानव सेवामा समर्पित हुनेछ।
हुनेछ। हजुर,
अब यो नागरिक सञ्जालहरू विभिन्न योभन्दा अगाडि पनि गठन भए, कुनै बेला त्यो सवाल आउँदा सक्रिय पनि भए, निष्क्रिय पनि भए, यो अवस्था छ। भोलि यसलाई पनि तपाईँले निर्देशिकाले मात्र हामी बलिया हुन्छौँ भन्ने कुरा त एक ठाउँमा दाबी रहला, तर पनि मानव त्योभित्र अटाएका मान्छेको सक्रियता, क्रियाशीलता, उसको अगुवाई, लिडरसिपका कुराहरूले पनि प्रभाव पार्छ नि त।
यो चाहिँ नेतृत्व र लिडरसिपको कुराहरू सरले गर्नुभयो। यसमा चाहिँ नेतृत्व हस्तान्तरणका कुराहरू, नेतृत्व फेरिन सक्छ, तर हामीले काम कसरी गर्ने भन्ने विषयमा निर्देशिकामा स्पष्ट व्यवस्था भएको हुँदा हामीले कुन कुन क्षेत्रमा कुन कुन सवालहरूलाई उठाउने अनि त्योसँग सम्बन्धित को हुन् त सेवाग्राही र सेवा प्रदायक बिचको अन्तर्क्रियाहरू गर्ने अनि संवादहरू गर्ने। हाम्रो उद्देश्य के हो भन्दाखेरि सवाल उठाएर त्यो एउटा मुद्दाका रूपमा उठाएर एउटा समस्याका रूपमा ल्याउने मात्र नभइकन आगामी दिनमा यस्ता खालका समस्याहरू नआउन् अनि कुनै पनि काम समुदाय स्तरमा सञ्चालन हुँदा त्यो काम चाहिँ प्रभावकारी रूपबाट सञ्चालन होस् अनि त्यो कार्यक्रमको लक्ष्य के हो, त्यो लक्ष्य उद्देश्य अनुसार सेवाग्राहीहरूले सेवा पाउन् भन्ने हो हाम्रो यो नेटवर्कको उद्देश्य।
अब हामीले जो उठान गर्ने सवालहरू छन् जिल्लामा के देख्नुहुन्छ त्यस्तो?
यसमा थुप्रै सवालहरू छन्, विकाससँग सम्बन्धित थुप्रै कुराहरू छन् अनि शैक्षिक सवालहरू सबैभन्दा बढी हामीले उठाउनु पर्ने कुराहरू मेरो विचारमा शैक्षिक सवालहरू छन्। हाम्रो जिल्लाको यो भविष्य शिक्षासँग जोडिएको छ। शिक्षा क्षेत्रलाई मात्र हामीले बलियो बनाउन सक्यौँ, शिक्षालाई प्रभावकारी रूपबाट समुदाय स्तरमा जुन एउटा शिक्षाको चाहिँ राष्ट्रिय पाठ्यक्रम छ त्यो अनुसार हामीले समुदाय स्तरमा त्यसलाई प्रभावकारी सञ्चालन गर्न सक्यौँ भने हाम्रो भोलिको भविष्य जिल्लाको समग्र रूपमा हाम्रो सामाजिक, आर्थिक, शैक्षिक सबै कुराहरू राम्रो हुन्छ। त्यसैले शिक्षा अरू सवालहरू थुप्रै छन्, नभएका होइनन्, तर बढी फोकस हामी शिक्षालाई नै गर्छौँ जस्तो छ अहिले।
भनेपछि शिक्षासँगै जिल्लाको पहिलो आवश्यकता सडक भनिन्छ हैन? यहाँ अलि अन्य सवालहरू पनि छन्, सामाजिक विभेदका कुराहरू, जातीय विभेदका कुराहरू, अनि छाउ प्रथाका कुराहरू, बाल विवाहका कुराहरू र यो सडक अब हाम्रो 20 वर्षदेखिको रोग नै छ, यावत समस्याहरू पनि समेटिन्छन् होला।
समेटिन्छन्। त्यो बाहेक अरू थुप्रै समस्याहरू पनि समेटिन्छन्। हामी सवालहरू जस्तै दसैँ तिहारहरू आइरहेको छ, नेपालीहरूको महान चाड, अब अहिलेसम्म पनि नियमित यातायातका साधनहरू सञ्चालन हुन सकिराखेको अवस्था छैन। खाद्य वस्तुहरूको अभाव छ, दैनिक उपभोग्य सामग्रीहरूको अभाव छ। जस्तै यहाँदेखि गत वर्ष नै अस्थायी रूपमा भए पनि कोल्टीसम्मको यातायात पाण्डुसेनसम्म सञ्चालन भएको थियो। त्यतातिरका नागरिकहरूले सामानहरू सहज रूपमा आपूर्ति भइरहेको अवस्था थियो। अहिले दसैँ तिहार को सुरुवाती भनौँ न अब नजिक आइसक्यो, अहिलेसम्म त्यो बाटोहरूको अवस्था त्यस सम्बन्धी कसैले चासो सरोकारवाला निकायहरूले त्यति दिइराखेका जस्तो छैन। ती कुराहरू पनि उठान गर्न सकिन्छ। हाम्रो चाहिँ ती सवालहरू पनि रहन्छन्।
अब कोल्टीमा दसैँ अगावै जीप सेवा सञ्चालन गर्ने भनिएको थियो, त्यो फेरि असम्भव भएको छ।
अब ती सवालहरू त्यही त हामी को हुन् त त्यसका सरोकारवाला निकायहरू, त्यसको प्रक्रियाहरू कहाँ पुगेको छ अनि कहिलेसम्म सञ्चालन हुन्छ त्यो सम्बन्धी अब बाहिर एक खालको अभियानहरू त छुट्टा छुट्टै रूपले सबैले उठान गर्नुभयो, धेरै त्यो सम्बन्धी चासो राख्ने निकायहरूले, तर औपचारिक रूपमा त्यसलाई प्रक्रिया कहाँ पुगेको छ, कसरी त्यो काम भइरहेको छ, कहिलेसम्म हुन्छ भन्ने आधिकारिक रूपमा त अहिलेसम्म छलफलै पनि अगाडि नबढे अवस्था हो नि त। त्यसका लागि पनि हामी अब ती कुराहरू अगाडि बढाउँछौँ, त्यहाँ छलफलहरू अन्तर्क्रियाहरू गर्छौँ, कहिले बाटो पुग्छ भन्ने कुराहरू हामी छलफल गर्छौँ।
अब नागरिक सञ्जालको मुख्य काम पैरवी गर्नु, बहस गर्नु, छलफल गर्नु र समाधानको उपाय निकाल्नु।
हो।
अब यति हामीले जो गर्छौँ यो प्रोजेक्टको डिजाइनमा हुन्छ भन्ने आरोप पनि लाग्छ कहिलेकाहीँ।
होइन, यो कुनै प्रोजेक्टसँग सम्बन्धित छैन। अब तर कुनै पनि नेटवर्कहरूलाई गति दिनका लागि, त्यसलाई व्यवस्थापन गर्नका लागि केही सहयोग कुनै सङ्घ संस्था अथवा कुनै कार्यक्रमहरूसँग रहन सक्छ, त्यसलाई सहयोग रहन सक्ला। तर यो चाहिँ कसैको प्रोग्राम भएर हामीले यो नेटवर्क गठन गर्ने, भोलि त्यो प्रोग्राम सिद्धियो भने हाम्रो यो नेटवर्क नरहने भन्ने हुँदैन। हामीले यो चाहिँ नागरिक भनौँ न हरूको एउटा भेलाबाट, नागरिकहरूको सहयोगबाट सञ्चालन भएको हुँदाखेरि यो चाहिँ त्यो प्रोग्रामसँग सम्बन्धित छैन। यो
विशुद्ध समाजसेवामा समर्पित हुन्छ।
हो।
विशुद्ध समाजसेवा समिति।
विगतमा पनि नागरिक समाजहरू गठन भए, बिचमा निष्क्रिय भए, अहिले त्यो स्थिति छैन। को नागरिक सञ्जालको अगुवा थियो भन्ने कुरा पनि अथवा संयोजक थियो भन्ने कुरा पनि छैन। तर त्यसलाई हामीले ब्याक सपोर्टका लागि अथवा त्यो अवशेषलाई अब जोगाइराख्नका लागि हामी गठन गरेका हौँ।
हो, त्यसलाई पनि निरन्तरता दिनका लागि त्यति बेलाको नागरिक समाजहरू गठन गरेका जुन चाहिँ नागरिक समाजहरू थिए त्यो चाहिँ के थियो भन्दाखेरि त्यसलाई त्यो दिगो रूपमा पछिसम्म हामी सञ्चालनमा ल्याइराख्ने अनि त्यसलाई कन्टिन्युटी दिइराख्ने भन्ने खालको कुरा भन्दा पनि एउटा सवालहरूको उठान भयो, त्यसलाई सम्बन्धित ठाउँमा पुर्याउनका लागि र त्यो इभेन्टमा मात्रै सीमित रहेर हामीले नागरिक सञ्जालहरू त्यसरी गठन गऱ्यौँ। अनि त्योभन्दा पछि अर्को कुनै सवालहरू जेन्युन कुराहरूको उठान हुँदा अनि त्यो समग्र नागरिकको तर्फबाट त्यसको समाधानका लागि हामीले एउटा नागरिक सञ्जाल गठन गऱ्यौँ। अब अहिलेको यो नागरिक सञ्जाल त्यो एउटा मात्र अभियानका लागि सञ्चालन गर्नुभन्दा ती पहिला एउटा कार्यक्रम इभेन्ट वाइज भनौँ न एउटा सवालमा जसरी मुद्दाहरू उठान भई समाधानका लागि पहल गरिएको थियो त्यसको कन्टिन्युटी पनि होस् र यसले दिगो रूपमा समाधान एउटा क्षेत्र एउटा सवाल मात्रै भन्दा पनि जिल्लाका समग्र सवालको अगुवाई पनि गरोस्, त्यसको नेतृत्व पनि गरोस् भन्ने उद्देश्यले अहिले यो नागरिक समाजको गठन।
यो नागरिक सञ्जाल जो हिजो मात्र गठन भयो, यसलाई जनता सामु अथवा अरू समक्ष, सर्वसाधारण समक्ष विश्वास दिलाउने हामी अरूभन्दा फरक छौँ भन्ने निर्देशिका बाहेक अरू केही आधार छन् हामीसँग?
एउटा त निर्देशिका भयो, अर्को चाहिँ विश्वास दिनका लागि त यो नागरिक सञ्जालले भोलि जिल्ला स्तरमा गर्ने गतिविधि हो। हामी ती कामहरू प्रभावकारी रूपबाट जुन नागरिकको तर्फबाट आएका गुनासोहरू हो त्यो गुनासोहरू हामी सम्बन्धित निकायसम्म पुर्याएर त्यसको समाधान अथवा त्योसँग सम्बन्धितहरू के छ त त्यो कुराहरू प्रष्ट रूपमा समुदायका अगाडि हामी चाहिँ भोलि राख्नेछौँ, उनीहरूको चित्त बुझाउनेछौँ। त्यो नै हाम्रो विश्वासको मुख्य आधार त्यो रहन सक्छ।
भोलि हाम्रो कार्यशैलीप्रति भनेपछि अहिले हामीसँग आधार नभए पनि भोलि हुनेछ।
हो, कार्यशैली हो, हजुर, भोलि हुन्छ। त्यो त काम गर्दाखेरि देखिने कुरा हो नि। कुरा त मान्छेले धेरै गर्न सक्छन्, तर काम उसको काम कस्तो रहन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा त्यो हो।
अब यो नागरिक सञ्जालको तपाईँहरूले बनाउनु भएको निर्देशिकाभित्र हेर्दाखेरि पब्लिकेसनदेखि प्रकाशनदेखि लिएर गोष्ठ, समीक्षा, संवाद, बृहत छलफल र बहस, पैरवी सबै कुरा हटाएको छ।
छ।
यो विशुद्ध सेवामा रहिकन गर्न सम्भव छ अथवा असम्भव?
यो त पहिला इच्छा शक्ति हुनु पर्यो सबभन्दा पहिले। हामीले अहिलेसम्म गरेका कामहरू पनि सबैले वैतनिक रूपमा गरिराखेका त छैन नि। हामीले अहिलेसम्म विशुद्ध रूपमा सेवा मूलक कामहरू सामाजिक रूपमा हामीले गरिराखेका छौँ, भोलिन्टियर रूपमा गरिराखेका छौँ। अनि यो भोलिन्टियर रूपमा अरू सबै कामहरू सम्भव हुन्छन्, अनि यो काम सम्भव हुँदैन भन्ने कुरा त रहेन नि त। हामी भोलिन्टियर रूपमा पनि यो कामहरू गर्न सक्छौँ।
भनेपछि कुनै बाधा आउँदैन।
आउँदैन, यसमा कुनै पनि आउँदैन।
अब यो नागरिक सञ्जालले जो उठाउँछ कुराहरू, त्यो सुनवाई गर्ने निकायले धेरै कुरा नसुनिदिएको विगतका उदाहरण पनि थुप्रै छन् हामीसँग। भोलि यही समस्या आउला, हामी के गर्छौँ?
त्यसमा नसुन्ने कुरा रहँदैन। कस्तो रहँदैन, हामी कुन कार्यक्रमहरू कुन वर्गका लागि लक्षित गरिकन अनि त्यो सवालको उठान त्यो कार्यक्रम थियो। पहिला त हामी चाहिँ कार्यक्रमसँग हामीले उठाउने सवालमा प्रष्ट हुनु पर्यो। सवालमा प्रष्ट भइसकेपछि त्यसको सेवाग्राही को वकालत गर्ने हो, हामीले ती सेवाग्राहीलाई सेवा किन प्रभावकारी भएन अथवा ती सेवाग्राहीहरूले सेवा किन पाएनन् भन्ने खालका कुराहरू उठान गर्छौँ। हामीले सहजीकरणको भूमिका हुन्छ हाम्रो पैरवी गर्ने कुराहरू, हामी उपभोक्ताको तर्फबाट हामी त्यहाँ प्रस्तुत हुन्छौँ। अनि सेवा त प्रदान गर्ने निकायले त जुन लक्षित वर्ग हो उनीहरूका लागि हो नि त सेवा प्रदान गर्ने भनेको। त्यसले गर्दा त्यो चाहिँ कार्यक्रम प्रभावकारी नहोला भन्न सकिँदैन अथवा चाहिँ त्यो मागहरू पुरा नहोला भन्न सकिँदैन, किनभने उनको दायित्व नै त्यही हो। जुन चाहिँ लक्षित वर्ग हुन्छन् उसका चाहिँ सेवा प्रदायकहरू हुन्छन्, उनीहरूका लागि भनेर उनीहरूले अभियानहरू कार्यक्रमहरू चलाइराखेका हुन्छ।
भनेपछि हामी यदि सुनवाई गर्ने निकायले सुनिदिएन भने पनि प्रक्रियामा जान्छौँ, त्यस्तो अडान हामीसँग छ।
जान्छौँ नि। हो हो, छ छ।
अब जिल्लाकै थुप्रै सवालसँग तपाईँले बुझ्नुभयो, जिल्ला विकास समितिको माओवादी र एलडिओ प्रकरण त्यो अहिले एकदम गोप्यमा राखिएको छ होइन? त्यस्तै अरू सवालहरू छन् जो नागरिक सञ्जाल अब भोलि त उठाउला, यो नागरिक सञ्जालले त्यो सवालको बारेमा पैरवी बहस गर्ला, तर त्योभन्दा अगाडि पत्र पत्रिका यहाँको अन्य निकायले उठाउँदा पनि सुनिदिएको स्थिति छैन।
अब प्रक्रियागत रूपमा अगाडि बढ्ने हो धेरै कुराहरू। अब सबै कुराहरू अब यहाँभन्दा अगाडि उठाएका कैयौँ धेरै कुराहरू पुरा कतिसम्म भए होइन, त्यो कुराहरू अब छलफल को विषय बन्न सक्छ। अनि कसरी ती कुराहरूको उठान भयो, कहाँसम्म पुगेका छन्। तर हामीले उठाउने सवालहरू मेरो विचारमा हामी एक किनारासम्म पुर्याउँछौँ जस्तो लाग्छ मलाई।
ती किनारा पुर्याउने गरिकन जो अभियान गर्दै हुनुहुन्छ नि, त्यो पहिलो अभ्यास कहिले हुन्छ?
हजुर, हामी सुरुमा त यो शिक्षासँग सम्बन्धित केही सवालहरूको उठान गर्ने भन्ने खालको हामीले हिजो अनौपचारिक रूपमा छलफल गरेका छौँ। त्यो बाहेक यो शिक्षासँग सम्बन्धित नै यो अहिले जिल्ला विकास समिति अन्तर्गत नमुना बाल विकास केन्द्रहरूको गठन गर्ने भन्ने खालको कुराहरू विगतदेखि जुन जिल्लाकै प्लानमा जिल्ला परिषदले पास गरेर कम्तीमा 3टा देखाउन मिल्ने, बाहिर जिल्लाको मान्छेहरू आउँदा अथवा जिल्लाकै लागि एउटा नमुना बाल विकास केन्द्रहरू गठन गर्ने जिल्ला विकासको एउटा योजना रहेछ। अनि त्यो कहाँ छ, कुन अवस्थामा छ र अहिलेसम्म त्यहाँ देख्न हेर्न अरूले सिक्न का लागि त्यहाँ के के कुराहरूको जिल्ला विकास समितिले त्यो कार्यक्रमहरू गरेको छ भनौँ न, कुन कुन ठाउँमा छन् ती बाल विकास केन्द्रहरू, अनि त्यसमा जिल्ला विकासले कस्तो सहयोग गरेको छ, अनि सरोकारवाला अरू निकायहरूले के कस्तो त्यसमा सहयोग गरिराखेका छ र ती कहाँ छन् भन्ने कुराहरू हामी त्यहाँबाट सुरुवात गर्छौँ। सम्भवतः हामी 2-4 दिनभित्रै हामी त्यो कुराहरू हामी हेर्नका लागि अथवा
कोल्टी, कुल्ड्यो, मान्डौँ र मार्तडीका लागि त्यो छुट्याइएको थियो।
छुट्याएको छ भन्ने छ। हजुर,
हजुर, अनि त्यो यदि काम भएको भेटिएन भने त्यो त गएको आर्थिक वर्षभन्दा पनि अघिल्लो हो। अब 20औं गाउँ परिषदबाट त्यो कुरा भएको थियो जस्तो लाग्छ, जिल्ला परिषदबाट। अनि त्यो स्थितिलाई अहिले उठाउँदा हामीले त्यो सुशासनयुक्त समाज अथवा त्यो क्रियाकलाप बनाउन खोज्ने हाम्रो पहल पुरा हुन्छ त?
किन नहुनु, त्यो त बाल विकास केन्द्रहरू हामीले जिल्लाकै लागि एक खालको नमुना बाल विकास केन्द्रहरू गठन गर्ने जिल्लाको मुख्य योजना नै थियो। जिल्लाको मुख्य योजना जुन देखाउनका लागि अरू लाई पनि हेर्न लायक बनाउने जुन उद्देश्यले लगानी भइरहेको छ, ती बाल विकास केन्द्रहरूको अवस्था कहाँ छ, के छ, पहिला त पहिचान गरौँ त्यो कहाँ छ होइन, लगानी कति लगानी भएको थियो, त्यसमा अरूको सहयोग के के छ, अब त्यो कुराहरू थाहा पाइसकेपछि मात्रै थप कुराहरू अगाडि बढ्छ होला।
हस्, यहाँको सञ्जालले जिल्लाको जनजीवन अथवा जिल्लाको वास्तविक स्थिति सुधारमा र लोकजीवनको प्रगति उन्नतिका लागि महत्त्वपूर्ण काम गरोस्। शुभकामना।
धन्यवाद सर।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नागरिक सञ्जाल बाजुराका संयोजक डम्बर महत। हिजो मात्र गठन गरिएको छ र जिल्लाको समग्र विकास निर्माण, सुशासन, आर्थिक पारदर्शिता, मानव अधिकार, महिला, दलित जनजातिका सवाल र शिक्षा, स्वास्थ्य अनि बाल अधिकारका विषयमा पैरवी गर्न, बहस गर्न, छलफल गर्न र ती समस्याको समाधानका लागि वकालती रूपमा आफ्नो प्रस्तुतिलाई प्रस्तुत गर्न सञ्जालले मुख्य भूमिका निर्वाह गर्ने गरी गठन गरिएको छ। त्यो विषयमा हामीले कुराकानी गऱ्यौँ। तपाईँले रेडियो कार्यक्रम साझा सरोकार सुनेर साथ दिनुभयो, धेरै धन्यवाद। हामी अर्को दिन अर्को विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई म पनि बिदा हुन्छु। नमस्कार।